राति 9:30, 10:30, 11 बजे फोन गरेर ज्ञानेन्द्रलाई बगैँचा धम्कीपूर्ण म्यासेज आएको छ।
2:30 बजे कार्यक्रम राख्ने, जुन कार्यक्रम राखेको चाहिँ ज्ञानेन्द्र शाहीलाई थाहा नै छैन।
ए, सुरेन्द्र भण्डारीले त्यो म्यासेज पठाउनु भएको, तपाईँले पनि हेर्नु भएको छ त्यो म्यासेज?
त त्यो अब फोन म्यासेज आउने बेलामा म छु। अब सत्य कुरा बोल्दै जानु पर्यो भने बाध्य भएर तपाईँले यसै गरी सोधिरहनुहुन्छ र यसै गरी सुरेन्द्र भण्डारीले भणुवा हुन् भनेर भन्दै जानुहुन्छ भनेदेखि सत्य कुरा ल्याप्ची लाएर आएका कागज पनि म ल्याएर प्रेसको अगाडि देखाउन बाध्य हुन्छु। यिनीहरूले राजा ल्याउनुपर्छ भनेर चाहिँ कहाँ कहाँ गएर चाहिँ के चाहिँ सम्पत्ति गरेर आएका धेरै छन्, धेरै देख्ने मान्छेहरू छन्। ज्ञानेन्द्रको नाउँमा कति बेसी ल्याएर छन् यिनीहरूले। र दरबार निकटका व्यक्तिहरूसँग दिने मान्छेले ल्याइदिन्छु म, यहाँ दिने मान्छेले ल्याइदिन्छु।
आएको छैन अरे
होइन, उहाँहरूको पुरै जुधिरहेछ, उहाँहरूको पुरै जुधिरहेछ।
यस्ता दोभाषी कुरा, यही दोभाषी कुराले गर्दाखेरि हो चित्त नबुझेको कुरा, यही दोभाषी कुरा हो क्या। सुरेन्द्र भण्डारीको यही दोभाषी कुरा, दोभाषी कुरा हो नि त यसलाई, होइन? भर्खरै उहाँले आफ्नो कुरा आफै काट्नुभयो नि, उहाँले हामी कारवाही गर्छौँ पनि भन्ने, सञ्चार विभाग प्रमुख होइन पनि भन्ने, दुनियाँको अगाडि सञ्चार विभाग प्रमुखमा नियुक्ति गरेर उहाँको आफ्नै के अरे त्यो गोदावरी भेलामा उहाँले नामसहितको चाहिँ यो यो हो नै हाम्रो भनेर चाहिँ उहाँले के अरे बकाइदा पढ्नु भएको छ, होइन?
उहाँ ए सुन्ने त,
र अस्तिको दिनमा जब चाहिँ यहाँ होटल एलो प्यागोडामा
सबै कुरा फेक छ, कतै अभियानै फेक हो कि भन्ने शङ्का पनि
अभियान फेक होइन, जहाँ ज्ञानेन्द्र शाही त्यहाँ छ, किनकि ज्ञानेन्द्र शाही फेक कहिले पनि होइन। अन्त हेर्नु त
त्यो कसरी जस्तो उहाँले स्वयं बोलिरहनु भएको छ भने पछाडि।
कति अप्ठ्यारा पर्ने प्रश्नहरू ज्ञानजीले उहाँले जवाफ दिनुहुन्छ, ज्ञानजीले बोल्नुहुन्छ। त्यो बेलामा त पवित्रा लामा र विनय बस्नेत भन्ने व्यक्तिले बोलेका, बाहिर बोलेका कुराहरू सबै हावा हुन्, अफवाह हुन्, हावादारी हुन् भनेर भन् भनेर ज्ञानेन्द्रको मुखबाट बोल्न लगाइएको हो त्यो जबरजस्ती।
अनि ज्ञानेन्द्र चाहिँ किन यति बाध्य छन् त? तपाईँलाई दाइ मान्नुहुन्छ, नजिकको एउटा भावनात्मक सम्बन्ध छ तपाईँहरूको, होइन?
होइन, हामी दाजुभाइ हौँ, मेरो भाइ हो, तर त्यो बाध्यता हो
अनि कसैले बोल भन्दैमा कसैले यदि उहाँ नै सन्तुष्ट हुनुहुन्न त्यो अभियानबाट, म कहीँ कतै प्रयोगको पात्र बनिरहेको छु, मलाई चाहिँ हतियार बनाएर यिनीहरूले यो खालको स्वार्थ सिद्ध गर्न खोजिरहेछन् भन्ने ज्ञानेन्द्र शाहीलाई त थाहा छ होला एक ढङ्गले, किन तपाईँको
थाहा छैन त, थाहा किन छैन, बकैदा थाहा छ।
अनि उहाँ किन चाहिँ आफै जानुहुन्छ त त्यसरी हतियार बन्नको लागि थाहा हुँदा हुँदै?
के अरे सुरेन्द्र भण्डारीको औकात के थियो भन्ने कुरो पनि थाहा छ, होइन? र बालकृष्ण न्यौपाने एउटा राजाकै खोल ओरेका व्यक्ति हुन् भन्ने कुरो पनि थाहा छ। त्यसमा फेरि उहाँले हाम्रो चाहिँ एउटा स्वच्छ हिसाबले चाहिँ राजाको चाहिँ लाइनमा लागेका हाम्रो शेखरजङ रायमाझीलाई सुद्धा लगेर जोड्नु भएको छ, होइन? भनेपछि त्यो राजाकै राजा भेटेर आएको चाहिँ नि हाम्रो के अरे सुरेन्द्र भण्डारीले हो।
त्यसपछि फुर्ती बढ्या छ, फेरि बढ्या छ त।
फुर्ती यता बढ्नु, यता फुर्ती बढ्नु, के को फुर्ती बढ्नु? त्यसपछिबाट घटेन मान्छेहरू, राजावादीहरू चाहिँ आफ्नो ठाउँमा। आज ज्ञानेन्द्रलाई अप्ठ्यारो पारे कसले? आज ज्ञानेन्द्रलाई बाटो बाटोमा हिँड्न अप्ठ्यारो पारे कसले? हिजो यो के अरे चाहिँ के अरे प्रचण्ड मुर्दाबाद भन् भनेर सिकाए, उसले भन्यो, राज्यले उसलाई चाहिँ के अरे चाहिँ के अरे चाहिँ भेट्यो कि मार्यो।
अनि ज्ञानेन्द्र शाही चाहिँ जसले जे सिकायो त्यही भन्दै हिँड्ने मान्छे के हो त भने?
आज होइन बाबा आफ्नो हो त्यही
ज्ञानेन्द्र शाहीको आफ्नो पन हुँदैन। सुरेन्द्र भण्डारीले प्रचण्ड मुर्दाबाद भन्यो त्यही भन, सुरेन्द्र भण्डारीले अर्को भन्यो त्यही भन, म यहीँ छु भन्यो त्यही भन, छैन भन्यो त्यही भन, के हो त ज्ञानेन्द्र शाहीको पहिचान?
भएर अब ज्ञानेन्द्र शाहीको पहिचान एउटा देशभक्ति अन्ध देशभक्त हो भने त्यो मान्छे, त्यसलाई त्यो अन्ध देशभक्तको फाइदा उठाएर उनीहरूले कसरी प्रयोग गरिदिन्छन्। कति कुरा ढाँटेका छन् अस्ति प्रेस मिटमा, थाहा छ तपाईँलाई? थाहा छ?
हामी कसरी थाहा?
स्पष्ट कुरा गर्नुपर्छ, हामी सँगै हुन्छौँ। सुर्खेतको घटनापछि दसैँ पछाडिदेखि ज्ञानेन्द्रसँग हामी प्रायः जसो त्यो बेलादेखि नै सँगै त पछिल्लो समयमा त म मेरो आफ्ना अभियान, मेरा लास पोल्न छोडेर, मेरा आश्रमका कुराहरू छोडेर, मेरो जाँडक्ष र लागु औषधको उपचारका गर्ने, मेरो दुई ठाउँमा निःशुल्क उपचार गर्छु म, त्यो सबै छोडेर होइन, त्यो होइन।
अनि तपाईँ किन अच्यालो बन्नुहुन्छ क्या बेकारमा? किन तपाईँको आफ्नो अभियान थियो तपाईँ किन मर्ने होइन, उहाँले चाहिँ भन्नुपर्ने आँट गर्नु पर्दैन नि त भने तपाईँ चाहिँ उसकै लागि पनि तपाईँ नराम्रो भनिदिने, अरूको लागि त तपाईँ यसै नराम्रो भइदिइहाल्नुभयो।
अनि ज्ञानेन्द्र शाहलाई मर्न दिने त भन्छ त, अब भन्छ होइन, अब
त्यो हेर्ने मान्छेले पनि विनयजङ बस्नेत छु है मुख्य भडुवा ज्ञानेन्द्र शाहीलाई त्यहाँबाट अलग बनाउँदैछ, यसलाई चाहिँ टुङ्गो खोज्दैछ ती मान्छेले भनेका छन्।
होइन होइन होइन, मैले तपाईँलाई अघि नै भने
तपाईँ किन बिचमा त्यो टाउको दुखाउनुहुन्छ भने कि?
होइन पाप लाग्छ भन्नु खोजेको हो। बेर पिटाइ खाएपछि हेर्नुभयो होला, त्यसपछिबाट चाहिँ अब त सिद्धो होला केटो भनेपछि गएर माथि गएर खबर गर्न जानुभएको हो कि त्यहीँ बसेर किन ग्वार ग्वार भन्नु भएन, त्यहीँ उतापट्टि पुलिस त किन भन्नु भएन, भित्र प्रेस मिट भइरहेको छ भन्ने उहाँलाई थाहा छ। अनि प्रेस मिटमा गएर चाहिँ ल पिटाइ खायो बाहिर भएर भनिसकेपछि अझ पनि सुरेन्द्र भण्डारीहरू जुरुक्क उठेर भाइ प्रेस मिट बन्द गर ल त्यो बाहिर के हो भनेर दौडेर जानुहुन्न भनेदेखि 7 मिनटसम्म अझ पनि उहाँले कन्टिन्यू प्रेस मिट गर्नुहुन्छ भनेदेखि के त? तर भ्रष्टाचारको कुरा, ठुला कुरा, गजब कुरा गरिदिने, ल तिर माऱ्यो है, हान्यो केटोले गर्यो अब भने जस्तो चाहिँ कुरा के अरे हबेन्ताहरू गर्ने, बिचरा ज्ञानेन्द्रलाई पटक पटक पिटाइ खुवाउने, आँखाको तारो न सुरक्षा छ, न के खाइस् बाबु, न के खाइस् बाबु, न के छ न छ। हिजो अस्तिको प्रेस मिटमा सबै ढाँट्नु भएको छ। मैले परिवारसँग कुरा गरेको छु, मैले त्यो के अरे माइती घरको कार्यक्रममा त्यो त प्रेस मिटको त्यो ढाँचाले देखियो क्या।
प्रत्येक शब्दमा उहाँले झुट बोल्नु भएको छ कि सुरेन्द्र सरले अस्तिको प्रेस मिटमा पनि।
प्रेस मिटमा ढाँचा उहाँले बोलाउनु भएका पत्रकार, उहाँलाई अलिकति कडा सोध्ने पत्रकारलाई उहाँले के भन्नुभएको छ त, होइन म तपाईँलाई बेग्लै चाहिँ नि अन्तर्वार्ता दिउँला, अहिलेलाई चाहिँ हाम्रो मात्रै पत्रकार। र त्यहाँ सुन्नुहोस् है, यस्ता खालका नौटङ्की हो जनता।
ए यस्तो राजनीति के का लागि हो कि देश र जनताको हितको लागि काम गर्ने भन्ने, अनि प्रत्येक शब्दमा चाहिँ झुट बोल्दै हिँड्ने।
विशेष विषयमा विशेष कुराकानीका लागि हुनुहुन्छ विनयजङ बस्नेत र पवित्रा लामा। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हस्, नमस्ते।
नेपालका लागि नेपाली अभियानको अभियान त भनौँ कि नभनौँ, अब
नभनेर हुन्छ, नेपालको लागि नेपाली अभियान भनेको एउटा नागरिकको अभियान भनेर भन्दै आउनुभएको उहाँहरूले नागरिक नै त्यहाँ भेला हुने हो, जुनसुकै तह र तबकाका नागरिक पनि हुन्छन्, त्यहाँ हुनु पाउनुपर्छ भनिरहेको बेलामा हामी पनि नागरिक हो, जहिले पनि हो हामी, अलवेज।
नागरिक त हो, तर त्यो अभियानको चाहिँ हो कि होइन भन्न खोजेको।
जबसम्म उहाँहरू रहनुहुन्छ तबसम्म हामीहरू हो।
तपाईँलाई त कारबाहीको कुरो आछ, फेरि बढी नबोल्नुहोस् भन्ने चेतावनी पनि आछ। पवित्राजी स्पेसल्ली तपाईँ त अनुशासनको कारबाहीमा पर्दै हुनुहुन्छ, थाहा पाउनु भयो नि?
थाहा पाएँ उहाँहरूको यसै बाहिर बाहिर थाहा पाएको हो मैले नि होइन।
हजुर,
उहाँहरूले भन्नु पनि भएको छ अरे कतिपय इन्टरभ्यूमा।
म मेरै इन्टरभ्यूमा भन्नुभएको छ।
कारबाहीको कुरा निकाल्नुभन्दा पहिला चाहिँ मैले के गल्ती गरेँ भन्ने कुरा हुन्छ होइन।
हजुर,
अनि बोल्दैमा चाहिँ नागरिकले आफूले चित्त नबुझेको कुरा राख्दाखेरि चाहिँ
अनि तपाईँ सञ्चार विभाग प्रमुख, सञ्चार विभाग प्रमुख भनेको चाहिँ एक खालले प्रवक्ता जस्तो हो क्या। तपाईँले बोलेको कुरालाई चाहिँ आधिकारिकता मानिन्छ क्या। अब तपाईँले चाहिँ अभियानभित्रको केही नराम्रो कुरा भयो भने त ढाकछोप गर्नु पर्थ्यो। अब उल्टै तपाईँ चाहिँ संयोजकमाथि एक खालले जुन कुराहरू तपाईँले भनिरहनु भएको छ त्यसले गर्दाखेरि चाहिँ तपाईँका समर्थक शुभचिन्तकहरूमा एक खालको संशय, आशंका, साँच्चै हो कि हो कि भन्ने खालको एउटा त्यो खालको विरोधाभास त सिर्जना भयो।
हजुर,
त्यस कारणले गर्दाखेरि पनि तपाईँ अनुशासनको कारबाहीको दायरामा पर्नु भएको छ है।
यो यस्तो हो सर, मैले एकपटक मिटिङमा पनि मैले कुरा राखेको थिएँ। सुरेन्द्र सर, बालकृष्ण सर, अरू धेरै अग्रज अभियन्ताहरू हुनुहुन्थ्यो। यदि नेपालका लागि नेपाली अभियानले मलाई सञ्चार विभाग प्रमुख राख्नु भएको छ र म उहाँहरू तपाईँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने, यदि म सञ्चार विभाग प्रमुख हो भने यदि यो अभियानभित्रको कोही कसैले गल्ती गर्छ भने त्यो गल्तीको विरोधमा मैले लेख्न पाउनुपर्छ र मैले बोल्न पाउनुपर्छ भनेर मैले मेरो कुरा राखेको छु उहाँहरूमाझ।
तपाईँलाई आधिकारिक रूपमा सञ्चार विभागको प्रमुख भनेर केही लेटर दिएको या कुनै निर्णय त भएको रहेनछ। फेरि पनि तपाईँले आफै घोषणा गर्दै हिँड्नु भएको रहेछ होइन?
फेरि त्यस्तो केही पनि छैन, उहाँहरूले बोल्नु मात्रै भएको छ होइन। र मैले त्यसो भन्दाखेरि उहाँहरूले फेरि के भन्नुभएको छ भने सुरेन्द्र सरले सञ्चार विभाग प्रमुख हामीले बोलेका मात्रै हौँ, केन्द्रले चाहिँ तोकेको छैन भन्ने कुरा पनि गर्नुभएको छ है।
जस्तो उहाँले पनि के भन्नुभएको छ भने उहाँ सञ्चार विभाग प्रमुख होइन पनि भन्नुभएको छ। फेरि त्यो अन्तर्वार्तामा उहाँलाई अब हामी त्यो पदबाट निकाल्छौँ भन्ने कुरा पनि गर्नुभएको छ। फेरि तपाईँ पनि त्यस्तै कुरा गर्नुहुन्छ।
यस्ता दोभाषी कुरा, यही
चाहिँ कस्तो खालको सञ्चार विभाग
उहाँहरूको पुरै जुधिरहेछ, उहाँहरूको पुरै जुधिरहेछ।
दोभाषी कुराले गर्दाखेरि हो, चित्त नबुझेको कुरा यही दोभाषी कुरा हो क्या। सुरेन्द्र भण्डारीको यही दोभाषी कुरा, दोभाषी कुरा हो नि त यसलाई, होइन? भर्खरै उहाँले आफ्नो कुरा आफै काट्नुभयो नि, उहाँलाई हामी कारवाही गर्छौँ पनि भन्ने, सञ्चार विभाग प्रमुख होइन पनि भन्ने, दुनियाँको अगाडि सञ्चार विभाग प्रमुखमा नियुक्ति गरेर उहाँको आफ्नै के अरे त्यो गोदावरी भेलामा उहाँले नामसहितको चाहिँ यो यो हो नै हाम्रो भनेर चाहिँ उहाँले के अरे बकाइदा पढ्नु भएको छ, होइन?
उहाँ ए सुन्ने त
र अस्तिको दिनमा जब चाहिँ यहाँ होटल येलो प्यागोडामा
सबै कुरा फेक छ, कतै अभियानै फेक हो कि भन्ने शङ्का पनि
अभियान फेक होइन, जहाँ ज्ञानेन्द्र शाही त्यहाँ छ, किनकि ज्ञानेन्द्र शाही फेक कहिले पनि होइन। ज्ञानेन्द्र शाही भन्ने व्यक्ति यस्तो खालको चाहिँ एउटा विचारले आएको, ज्ञानेन्द्र शाहीको विचारले चलेको अभियान हो क्या त्यो।
सुन्नु न, यहाँनिर उहाँले पनि भनिरहनु भएको छ म सञ्चार विभाग प्रमुख हो पनि होइन पनि त उहाँले पनि भन्नुभयो, संयोजकज्यूले पनि त्यो हुनुहुन्छ भनेपछि तपाईँहरूको कुरा अब त्यो अभियानको के चाहिँ विश्वास गर्ने त भने क्या?
त्यहाँ उनीहरूले आफ्नो विचार लाद्न पाइन्न, यति मात्रै भनाइ हो हाम्रो। बाहिर यो चिज होइन।
संयोजकले भनेको कुरा नि सही नहुने, सञ्चार विभाग भनेको त प्रवक्ता हो नि त, उसले भनेका कुराहरू त आधिकारिक मानिन्छ क्या, त्यो एउटा जनरली ट्रेन्ड नै त्यो हुन्छ नि त होइन?
हो, सञ्चार विभाग प्रमुख भइसकेपछि पवित्रा लामालाई कुनै पनि भनौँ न त्यो गोदावरी भेलामा बनाएको, त्यसपछिबाट कुनै पनि आधिकारिक कार्यक्रममा पवित्रा लामा हाम्रो यो यो कार्यक्रममा तपाईँहरूलाई बोलाइएको छ भन्नुभयो।
हो छैन त्यस्तो। अब सञ्चार विभाग प्रमुख भनेर उहाँहरूले गोदावरीको कार्यक्रममा भन्नुभएको हो होइन।
तपाईँ सञ्चार विभाग प्रमुख अभियानको होइन रहेछ कि ज्ञानेन्द्र शाहीको मात्रै हुनुहुँदो रहेछ होइन?
त्यसपछि अब यस्तो हो, अब सुरेन्द्र भण्डारी सरले चाहिँ के गर्नुहुन्छ भने उहाँ त्यहाँभित्रको अलिकति केही नराम्रो कुरा भयो, अब अलिकति भनौँ न आलोचना अलिकति भयो भने उहाँ आलोचना चाहिँ सहनै नसक्ने मान्छे रहेछ होइन। हरेक काम गर्दाखेरि आलोचना त हुन्छ, त्यसलाई
ज्ञानेन्द्र शाहीले चाहिँ कुटाइ नै सहनुपर्ने, सुरेन्द्र भण्डारीले चाहिँ आलोचना पनि सहन नसक्ने भनेर तपाईँलाई अलिकति तनाव भयो क्या?
हो यहीँनिर आउँछ। त्यही भएर त उहाँले यस्तो भन्नुभयो होला नि, सञ्चार विभाग प्रमुख हो पनि भन्नुहुन्छ, होइन पनि भन्नुहुन्छ, फेरि कारबाही पनि गर्छु भन्नुहुन्छ।
ए बाबा, उहाँको यो दोभाषी कुरा क्या, उहाँ यो अभियान उहाँ क्लियरै हुनुहुन्न पहिला।
उहाँको कुरै दोधारको कुरा गर्नुहुन्छ क्या उहाँ।
डाक्टर सुरेन्द्र भण्डारी जतिसम्म उहाँको शालीनता छ, म पनि मान्छु उहाँलाई। के कुरामा मान्छु भनेदेखि उहाँ अधिवक्ता हो, उहाँ एउटा देश विदेशमा पढेर पढाएर आएको व्यक्ति हो, उहाँमा शालीनता होला, उहाँमा धन सम्पत्ति आफ्नो उहाँको व्यक्तिको कुरा हो। त अभियानमा उहाँ मात्रै होइन नि त, उहाँको घरभित्रको 5जना परिवार हो यार, देश विदेशका मान्छेहरू छन्, नेपाली छन्, नेपालीको मुद्दा छ, नेपालीले भोगेका चाहिँ त्यहाँ दुःख पीडाका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, त्यो मुद्दा छ। त्यो मुद्दा चाहिँ घरभित्रको छोरीको एउटा छोरी छ भने घरमा छोरीको बिहा गर्न पर्यो भनेदेखि त बाउ र आमा मात्रै सल्लाह गरेर ल हामी छोरीको बिहा गरिदिउँ भनेर चाहिँ बिहा गरिदिने चलन छैन नि अहिले। छोरीलाई पनि कमसेकम राखेर ल है अब बिहा गर्न लागेको छ, केटो यस्तो हो कि यसो यसो छ, यसो यसो के छ त तेरो राय सुझाव भनेर छोरीसँग पनि सोधिन्छ। भनेदेखि छोरी भनेर त हामी जनता हौँ, त्यो अभियानमा लागेका र विश्वास गरेका व्यक्तिहरू हौँ। र बा र आमा सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, बुवा र आमा भनेको
होइन, तपाईँहरूको पछिल्लो अभिव्यक्तिहरूले चाहिँ स्वयं सुरेन्द्र भण्डारीलाई होइन कि ज्ञानेन्द्र शाहीलाई अप्ठ्यारो परिरहेछ नि त। तपाईँहरू एउटा नेताको पारिवारिक मान्छे पनि हुनुहुन्छ, उहाँले पटक पटक स्पष्टीकरण दिइरहनु भएको छ।
होइन होइन, यहाँ अप्ठ्यारो जसुकैलाई परोस्, अप्ठ्यारो
हुँदा हुँदा त ज्ञानेन्द्र शाहीले नै विनयजङ बस्नेतको विरुद्धमा बोल्नुपर्ने स्थिति आइसक्यो। उहाँले भनेका कुराहरू व्यक्तिगत मात्र हुन्, मेरो कुनै सहमति छैन र म अहिले
बोल्नु भएन, बोल्न लगाएको हो त्यो
बोल्न लगाएको हो बाबा त्यो।
बोल्न लगाएको।
वास्तवमा।
उहाँ यति ट्र्यापमा छन् नि ज्ञानेन्द्र, त्यो त हामीलाई थाहा छ त होइन। ऊ त स्क्रिप्ट पढ्ने हो बिचरा। ज्ञानेन्द्र शाहीको विचार भने भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचार विरुद्ध उसले बोलेका कुराहरू हुन्। त्यसमाथिको राजावादी थप्यो, रको एजेन्ट भन्ने खालको कुरा आयो। डाक्टर सुरेन्द्र केसी, रमेश खरेल, रेखा थापा जस्ता अग्रज व्यक्तिहरू आउनुभयो नि, त्यहाँ ज्ञानेन्द्र शाहीको विचार सुनेर आएको। जब सुरेन्द्र भण्डारी पनि रहेछ भने थाहा पाएपछि हिँडिदिनु भयो उहाँहरू, आउनु भएन अभियानमा। सोध्नुहोस् उहाँहरूलाई नि, यहाँ आउनुहुन्छ तपाईँको समाचार बारेमा
हिजो अभियानमा उहाँहरू पनि हिँड्नुभयो, रेखा थापाजी पनि हिँड्नुभयो, सबैजना हिँड्नुभएको थियो।
आउनु भयो होइन।
पछि उहाँहरू छुटेर पनि जानुभयो।
एकचोटि त उहाँहरू सँगै सँगै हुनुहुन्थ्यो, पछि फेरि छुट्टिनु भयो होइन। त्यो खैर त्यहाँभित्र के कारण थियो,
भनेपछि ज्ञानेन्द्र शाहीलाई देखेर आउनु भएको, ज्ञानेन्द्र शाहीको विचार, किनकि ज्ञानेन्द्र शाही व्यक्ति होइन विचार हो भन्छु नि म, ज्ञानेन्द्र शाहीको विचारमा आउनु भएको। र अस्तिको प्रेस मिटमा मेरो आपत्ति के हो भनेदेखि उहाँले यस्तो आपत्तिजनक कुराहरू गर्नुभएको छ, बुझ्नेले बुझ्यो होला र उहाँले पनि बुझ्नुभयो, पछि सच्याउनु खोज्नु भएको छ, तर सच्याएर हत्केलाले के अरे त्यो सूर्यलाई छेकेर छेक्न सकिँदैन भनेर भन्छु म होइन।
के के थियो त्यस्तो आपत्तिजनक कुरा भन्नु त?
यो अभियानमा ज्ञानेन्द्र शाहीलाई चाहिँ नि पटक पटक पिटाइ खाएपछि ज्ञानेन्द्र शाही हाइलाइटेड भएको रे। सुन्नुहोस् है, त्यही त यहाँ सुन्नुहोस्, होइन त्यो कुरो, पिटाइ खाइसकेपछि ज्ञानेन्द्र शाही हाइलाइटेड भयो रे होइन, र यो अभियानले ज्ञानेन्द्र शाहीलाई यो पहुँचसम्म पुर्यायो रे होइन।
त्यो त हो त, साँचो कुरा हो त।
सुन्नु न, अब यो अर्को कुरो। र यो अभियानमा ज्ञानेन्द्र शाहीले पिटाइ खाइरहँदाखेरि अनि हाम्रो अभियानलाई चाहिँ फाइदा भयो, अनि सरकारलाई चाहिँ घाटा भयो। यो नाफा घाटाको कुरा। ज्ञानेन्द्र शाही पिटाइ खाएर ज्ञानेन्द्र शाहीको विचार देखेर उहाँहरूले 9 महिना 10 महिना अगाडि ज्ञानेन्द्र शाही फर्स्ट इन्टरभ्यूमा, फर्स्ट रेडियोमा इन्टरभ्यू गर्ने व्यक्ति म हो।
यस्तो कुरा एकैछिन
ज्ञानेन्द्र शाहीको व्यापार गर्ने व्यक्ति हो बिचरा, आफ्नो घर परिवारलाई गो गरेर बुवाको अपरेसन उपचार गरेर यताउति गरेर ऊ एउटा व्यापार गरेर बसिरहेको व्यक्ति, आफ्नो एउटा बेग्लै लाइफ बिताएको व्यक्ति, तर उसको चाहिँ एउटा भ्रष्टाचार, देशप्रतिको माया, जनताप्रतिको माया उसमा पहिल्यैदेखि नै थियो, मैले भन्दै आएको छु।
जस्तो तपाईँले भन्नुभयो स्क्रिप्टेड जुन अस्तिको प्रेस मिट भयो र ज्ञानेन्द्र शाही बाध्य भयो होइन त, म सँगै छु भन्नको लागि के कसरी जस्तो उहाँले स्वयं बोलिरहनु भएको छ भने पछाडि
बाध्य गराएको होइन नि त। हेर्नु त, कति अप्ठ्यारा पर्ने प्रश्नहरू ज्ञानजीले उहाँले जवाफ दिनुहुन्छ, ज्ञानजीले बोल्नुहुन्छ। त्यो बेलामा त पवित्रा लामा र विनय बस्नेत भन्ने व्यक्तिले बोलेका, बाहिर बोलेका कुराहरू सबै हावा हुन्, अफवाह हुन्, हावादारी हुन् भनेर भन् भनेर ज्ञानेन्द्रको मुखबाट बोल्न लगाइएको हो त्यो जबरजस्ती
अनि ज्ञानेन्द्र चाहिँ किन यति बाध्य छन् त? तपाईँलाई दाइ मान्नुहुन्छ, नजिकको एउटा भावनात्मक सम्बन्ध छ तपाईँहरूको होइन?
होइन। हामी दाजुभाइ हौँ, मेरो भाइ हो, तर त्यो बाध्यता हो
अनि कसैले बोल भन्दैमा कसैले यदि उहाँ नै सन्तुष्ट हुनुहुन्न त्यो अभियानबाट, म कहीँ कतै प्रयोगको पात्र बनिरहेको छु, मलाई चाहिँ हतियार बनाएर यिनीहरूले यो खालको स्वार्थ सिद्ध गर्न खोजिरहेछन् भन्ने ज्ञानेन्द्र शाहीलाई त थाहा छ होला एक ढङ्गले, किन तपाईँको
थाहा छैन त, थाहा किन छैन, बकैदा थाहा छ
अनि उहाँ किन चाहिँ आफै जानुहुन्छ त त्यसरी हतियार बन्नको लागि थाहा हुँदा हुँदै?
होइन। अब यस ज्ञानेन्द्र शाही आफ्नै जन्माएको बच्चाको माया लाग्छ कि, मैले मेरो छोरी चाहिँ छोरीको बडा माया लाग्छ मलाई होइन। छोरी पहिल्यै जान खोज्यो भने पनि, छोरी अथवा केही काम बिगारी भने पनि ए छोरी ए तेरी भनेर सम्झाइ बुझाइ अथवा त्यो माया लाग्छ, अति नै माया लाग्छ। नराम्रो काम गरेर भने पनि माया लाग्छ। तर ज्ञानेन्द्र शाहीले जन्माएको हो क्या यो नाम, कहीँ कुनै ठाउँमा गएर कसैले यो नेपालको लागि नेपाली अभियान भनेर राखिदियो होला, त्यो नाम राखिदिने व्यक्ति पनि छन्, यतैतिर छन्,
जन्माएको होइन, उहाँ जोडिनु भएको भन्नु न, यो अभियानमा त नाम अर्कैले राखेको, एक खालको अभियान अलरेडी थियो, ज्ञानेन्द्र शाहीको छुट्टै अभियान थियो, उहाँहरू मर्ज हुनु भएर एउटा यो ढङ्गको भएको हो।
नाम अर्कैले राखे। हो तपाईँको कुरो यहाँनिर प्रश्न म तपाईँ मार्फत ती अभियन्ता ज्ञान के अरे हाम्रो चाहिँ नि उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले अलरेडी नै थियो नि त अभियान, नाम अलरेडी नै राखिदियो कसैले र अभियान अलरेडी नै थियो भन्नु भने होइन। ज्ञानेन्द्र शाही आउनुभन्दा अगाडि यो अभियान नेपालको लागि नेपाली अभियान भनेर कसले चिनेको थियो, कसलाई थाहा थियो? र अर्को कुरा सुन्नु न, अर्को कुरा
ठिक छ, अब सुन्नु न सर, मैले यहीँनिर जोडेँ, हिजो ज्ञानेन्द्र शाही नआउँदा यो अभियान कसको भन्ने कसैलाई थाहा थिएन भने यात्राको क्रममा असन्तुष्ट उहाँ हुन सक्नुहुन्छ र भोलि ज्ञानेन्द्र शाही निस्किँदाखेरि पनि यो कुन अभियान हो भन्ने थाहा नहुन सक्छ र उहाँले पनि त्यतिकै त बस्नुहुन्न, एउटा अभियान लिएर जानुहुन्छ भने आज वास्तविकता उजागर गरेर यस्तो यस्तो हो, यस कारणले गर्दा म यहाँ बस्न सकिनँ, यसरी म माथि चाहिँ षड्यन्त्रको शिकार मलाई बनाउँदैछन् भनेर स्पष्ट पार्न किन नसक्ने त ज्ञानेन्द्र शाहीले?
हो, समय आउँछ सबै होइन। ऊ त बिचरा यो अभियान भ्रष्टाचार व्यतितिर अन्याय विरुद्धको यो चाहिँ के अरे हाम्रो अभियान अझ पनि डाक्टर सुरेन्द्र भण्डारी चोखेर आउँछन् कि, अझ पनि बालकृष्ण नेउपाने चोखेर आउँछन् कि, किन राजादेखि दुनियाँ सबै के अरे अट्ने अभियान भनिएको छ, उहाँले बेला बेलामा चाहिँ बल्छी थापिरहनुहुन्छ होइन। भनेपछि चोखेर आउँछन् कि, त्यो विचार उनीहरूले त्यागेर आउँछन् कि, ल एक फेरि एउटा भ्रष्टाचारको मात्रै कुरा गरेर व्यतिथिको मात्रै कुरा गरेर अगाडि बढौँ, किनकि जनताले त्यो कुरालाई विश्वास गरे हुन्, जनता त्यसको मारमा छन् भन्ने खालका कुराहरूलाई अगाडि सराउँ, के अरे चाहिँ सार्दै उहाँहरू चाहिँ त्यो यसमा कन्भिन्स भएर जान सकिन्छ कि भन्ने कुरा हो।
तपाईँलाई त खास गरी तपाईँहरू दुईजनालाई कसै न कसैले प्रयोग गरेको त्यो अभियानलाई विखण्डन बनाउनको लागि जुन लोकप्रियता हासिल गरिरहेछ त्यसबाट बाहिर निकाल्नको लागि चाहिँ तपाईँहरू मार्फत कसैले षड्यन्त्र गरिरहेछ भनेर आशंका गरिरहेछन्,
हो, आरोप पनि छ भन्नुहुन्छ उहाँहरू, लगाइरहनु भएको छ।
त्यो आरोप उहाँले लगाइरहनु भएको छ। त्यो होला त, त्यो त देखियो नि त, किनभने तपाईँहरूले कम्तीमा तपाईँले ज्ञानेन्द्र साईको पक्षमा डिफेन्स गरिदिँदाखेरि ज्ञानेन्द्र साई त तपाईँको पक्षमा हुनु पऱ्यो नि त। ज्ञानेन्द्र साई नै तपाईँको पक्षमा छैनन्, ज्ञानेन्द्र साईले पनि उनीहरूले जे सिकाउँछन् तपाईँको कुरा मान्ने हो भने त्यही कुरा बोलिरहनु भएको छ भनेपछि त कसरी त हुन्छ सर?
तपाईँलाई पनि राम्रोसँग थाहा छ बाबा, तपाईँ सोध्ने मान्छेलाई थाहा छ, सबैलाई थाहा छ होइन।
म होइन, हामीलाई कसरी थाहा हुन्छ सर?
हिजोको दिनमा
तपाईँलाई त भणुवा भनेका छन् तपाईँहरू दुईजनालाई खास गरी
डाक्टर के अरे सुरेन्द्र भण्डारीको औकात के थियो भन्ने कुरो पनि थाहा छ होइन। र बालकृष्ण न्यौपाने एउटा राजाकै खोल ओरेका व्यक्ति हुन् भन्ने कुरो पनि थाहा छ। त्यसमा फेरि उहाँले हाम्रो चाहिँ एउटा स्वच्छ हिसाबले चाहिँ राजा को चाहिँ लाइनमा लागेका हाम्रो शेखरजङ रायमाझीलाई सुद्धा लगेर जोड्नु भएको छ होइन। भनेपछि त्यो राजा भेटेर आएको चाहिँ नि हाम्रो के अरे सुरेन्द्र भण्डारीले हो।
कोर टिम, त्यसपछि फुर्ती बढाएको छ, फेरि बढाएको छ त।
फुर्ती यता बढ्नु, यता फुर्ती बढ्नु, के को फुर्ती बढ्नु? त्यसपछिबाट घटेन मान्छेहरू, राजावादीहरू चाहिँ आफ्नो ठाउँमा आज ज्ञानेन्द्रलाई अप्ठ्यारो पारे कसले? आज ज्ञानेन्द्रलाई बाटो बाटोमा हिँड्न अप्ठ्यारो पारे कसले? हिजो यो के अरे चाहिँ के अरे प्रचण्ड मुर्दाबाद भन् भनेर सिकाए, उसले भन्यो, राज्यले उसलाई चाहिँ के अरे भेट्यो कि मार्यो।
अनि ज्ञानेन्द्र साई चाहिँ जसले जे सिकाए त्यही भन्दै हिँड्ने मान्छे के हो त भने?
आज होइन बाबा आफ्नो हो त्यही
ज्ञानेन्द्र साईको आफ्नो पन हुँदैन। सुरेन्द्र भण्डारीले प्रचण्ड मुर्दाबाद भन्यो त्यही भन, सुरेन्द्र भण्डारीले अर्को भन्यो त्यही भन, म यहीँ छु भन्यो त्यही भन, छैन भन्यो त्यही भन, के हो त ज्ञानेन्द्र साईको पहिचान?
भएर अब ज्ञानेन्द्र साईको पहिचान एउटा देशभक्ति अन्ध देशभक्त हो भने त्यो मान्छे, त्यसलाई त्यो अन्ध देशभक्तको फाइदा उठाएर उनीहरूले कसरी प्रयोग गरिदिन्छन्, कति कुरा ढाँटेका छन् अस्ति प्रेस मिटमा, थाहा छ तपाईँलाई? थाहा छ?
हामी कसरी थाहा?
स्पष्ट कुरा गर्नुपर्छ, हामी सँगै हुन्छौँ। सुर्खेतको घटनापछि दसैँ पछाडिदेखि ज्ञानेन्द्रसँग हामी प्रायः जसो त्यो बेलादेखि नै सँगै त पछिल्लो समयमा त म मेरो आफ्ना अभियान, मेरा लास पोल्न छोडेर, मेरा आश्रमका कुराहरू छोडेर, मेरो जाँडक्ष र लागु औषधको उपचारका गर्ने, मेरो दुई ठाउँमा निःशुल्क उपचार गर्छु म, त्यो सबै छोडेर होइन, त्यो होइन।
अनि तपाईँ किन अचानो बन्नुहुन्छ क्या बेकारमा? किन तपाईँको आफ्नो अभियान थियो त्यो तपाईँ किन मर्ने होइन, उहाँले चाहिँ भन्न पर्ने आँट गर्नु पर्दैन नि त भने।
अनि ज्ञानेन्द्र शाहलाई मर्न दिने त
तपाईँ चाहिँ उसकै लागि पनि तपाईँ नराम्रो भनिदिने, अरूको लागि त तपाईँ यसै नराम्रो भइदिइहाल्नुभयो।
भन्छ त, अब भन्छ होइन, अब
त्यो हेर्ने मान्छेले पनि विनयजङ बस्नेत छु है मुख्य भणुवा ज्ञानेन्द्र साईलाई त्यहाँबाट अलग बनाउँदैछ, यसलाई चाहिँ फुटाउन खोज्दैछ, ती मान्छेले भनेका छन्।
होइन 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 मैले तपाईँलाई अघि नै भने
तपाईँ किन बिचमा त्यो टाउको लगाउनुहुन्छ भने कि
होइन पाप लाग्छ भन्नु खोजेको हो। मैले मृत्यु नजिकबाट देखाएको छु, पाप धर्म मैले पनि भोगेको छु। भोलि ज्ञानेन्द्रलाई यिनीहरूलाई पाप लाग्छ त्यो 100% छ। डाक्टर सुरेन्द्र र बालकृष्णलाई, विशेष गरी सुरेन्द्र भण्डारीलाई होइन, पैसाले पाप किन्न सकिँदैन, पैसाले धर्म किन्न सकिँदैन, पैसाले पुण्य पनि किन्न सकिँदैन। पैसा होला त्यो सबै आफ्नो ठाउँमा छ। हाम्रो बाउ पनि तपाईँले पास गरेको थिएँ, म पनि डिग्रीसम्म पढेको विद्यार्थी हुँ, त्यो आफ्नो ठाउँमा छ होइन। भनेपछि भोलि जनताको लागि गरे अभियान भन्ने, अनि जनता झुक्यौ नि। 46 सालदेखि नै झुकिँदै आएका जनता आज ज्ञानेन्द्रको कुरामा अलिक विश्वास गरेर आएको छन्। ए है, यो एउटा जोसिलो केटो आयो, एउटा चाहिँ एउटा केटो आयो, जनताको बोली बोल्ने एउटा केटा आयो, अब यसबाट आश गर्न सकिन्छ भनेर जनताहरू ज्ञानेन्द्र साई र रवि दाई भनेर, रवि लामिछाने र के अरे चाहिँ ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरूले अब देशलाई अगाडि बढाउनुपर्छ भनेर त्यो आश चाहिँ जनता त्यतातिर आश गर्ने होइन। अनि ज्ञानेन्द्र साई त्यो यो अभियानमा छ, अनि चाहिँ उसलाई चाहिँ कहिले राजावादीको चाहिँ ऊ भनिदिने, कहिले हामी राजालाई भेटेर आएको दिन भोलिपल्टै चाहिँ नि राजालाई भेटेर आएको दिन भोलिपल्टै ज्ञानेन्द्र साईलाई अगाडि राखेर किन प्रेस मिट गर्नुपर्ने? खुसुक्क भेटेर आएर चाहिँ बाहिर हल्लै नगरायो भने होइन त।
गोटी बनाएका रहेछन् होइन स्ट्राइक।
अनि ज्ञानेन्द्र साई पटक पटक उसले चाहिँ नि सुर्खेतदेखि ठाउँ ठाउँमा पिटाइ खायो, जहिले पनि असुरक्षित छ। अनि त्यो बेलामा चाहिँ उसले प्रेस मिट पनि गर्नुपर्ने, पुलिसमा ल्याएर एउटा निवेदन, मेरो भाइले पिटाइ खायो, मेरो चाहिँ नि हाम्रो अभियन्ताले पिटाइ खायो भनेर चाहिँ एउटा न विज्ञप्ति निकाल्न पर्ने, न प्रेस मिट गर्नुपर्ने, के पनि गर्नुपर्ने।
उहाँले त्यो महसुस गर्नु भएको छ होइन ज्ञानेन्द्रजीले?
अझ पिटाइ खायो भने त अझ पिटाइ खायो भने हाइलाइटेड भयो अरे, हामीले नै त्यो के अरे त्यो नेपालको लागि नेपाली अभियानले ज्ञानलाई यो हाइटमा पुऱ्याएको हो अरे। अनि जब जब पिटाइ खायो राज्यलाई घाटा भयो, हाम्रो अभियानलाई फाइदै भयो अरे। अनि यो फाइदाको कुरा ज्ञानलाई, अनि मैले भनेको कुरा अन्तिम पटक ज्ञानेन्द्र साईको लासमाथि राजनीति गर्न खोजिएको भन्ने खालको कुराहरू पनि मैले भनेको थिएँ।
तपाईँले अहिले भनेका कुराहरू यो तपाईँ सुन्नु सर, तपाईँले अहिले भनेका कुरा तपाईँको हो कि ज्ञानेन्द्रको हो? यो
र लासमाथि राजनीति गर्न खोजेको हो भन्ने कुरो प्रश्न छ नि त। यहाँ चितवनको घटनामा पवित्र हुनुहुन्छ नि यहाँ,
हाम्रो पवित्रजी साक्षी हुनुहुन्छ त्यसको होइन। चितवनमा जुन आक्रमण भयो त्यस पछाडि एउटा पत्रकार सम्मेलन चलिरहेको बेलामा यता ज्ञानेन्द्र साईमाथि आक्रमण भयो र सुरेन्द्र भण्डारीले हामीसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने मैले नआउनु भन्दा भन्दै यस्तो हुँदैछ, तपाईँलाई आक्रमणको तयारी हुँदैछ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट फर्किनुहोस्, नआउनु भन्दा
हजुर
गलत गलत गलत, यो कुरो गलत हो।
भन्दै जबरजस्ती आएको कारणले गर्दाखेरि उहाँले कुटाइ खानुभयो भन्ने कुरा चाहिँ उहाँले स्पष्ट रूपमा पारिसक्नु भएको छ। के थियो त? तपाईँ त प्रत्यक्ष रूपमा चितवनमा देख्नु भएको थियो, साँच्चीकै घटना त्यस्तो थियो या के थियो? अब ज्ञानेन्द्रजीले भन्नुभएको छ, उहाँले पनि मलाई नआउनु त भन्नुभएको थियो, तर म एयरपोर्ट जाँदाखेरि एयरपोर्टमै खुकुरी लिएर बसेका रहेछन्, त्यो भएर म फर्किँदाखेरि त्यो परेँ भनेर उहाँले पनि सुरेन्द्रलाई दोष त लगाउनु भएको छैन।
हो।
तर तपाईँ प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। अब गाईँ गाईँ हामीले सुनेका छौँ कि ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो भन्ने सूचना पाइसके पछाडि पनि 7-8 मिनटसम्म त्यहाँ पत्रकार सम्मेलन चल्यो र उनीहरूले तत्कालै रेस्क्यु गर्ने त्यहाँ जाने पनि सदासहित देखाएनन् भन्ने कुरा थियो। अब तपाईँ त कारबाहीको लिस्टमा परेको मान्छे, कि डराउनुहुन्छ फेरि कारबाही होला भनेर, अथवा साँचो कुरा के हो त्यो आज तपाईँले प्रश्न पारिदिनुहोस्।
म किन डराउने, म सत्य बोल्छु, साँचो कुरा बोल्छु र भएको कुरा बोल्छु र बोल्नुमा मलाई डर पनि लाग्दैन होइन। के हो भने अब चितवनको घटनामा आजसम्म ती कुराहरू बाहिर पनि आएको छैन होइन। र जुन उहाँले चाहिँ यता नआउनु भन्ने कुरा गर्नुभएको थियो सुरेन्द्र सरले चाहिँ होइन, र त्यहाँ चाहिँ चितवनमा चाहिँ कस्तो माहौल बनाएको रहेछ भने चाहिँ जता गए पनि ज्ञानेन्द्र शाहीलाई त्यो दिन चाहिँ आक्रमणै गर्ने भन्ने प्लान बनाएको रहेछ होइन। त्यही भएर एयरपोर्ट जाँदाखेरि एयरपोर्टको बाटोमै मान्छेहरू कुरिरहेको थिए होइन, बाटोभरि नै 15-20 जना 15-20 जना केटाहरूले घेरिरहेको थिए ज्ञानेन्द्र शाहीलाई। र त्यो हुँदाखेरि र हामी चाहिँ सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने लगायत अरू 5-6 जना अभियन्ता र हामी पत्रकार 4-5 जना चाहिँ हामी ग्लोबल होटेलभित्र प्रेस मिटको लागि भनेर गयौँ होइन। र प्रेस मिट गरिरहँदाखेरि भित्र हामी प्रेस मिट गरिरहेका थियौँ होइन, र बाहिर चाहिँ आक्रमण प्रेस मिट भइरहँदाखेरि सबैले आफ्नो अभिव्यक्तिहरू राखिराख्दाखेरि चाहिँ एकजना व्यक्ति आउनुभयो। उहाँको नाम, उहाँ चाहिँ को हुनुहुन्छ भने शेखरजङ रायमाझी हुनुहुन्छ है। उहाँ आफूलाई एकदम क्लियरली रूपमा राजावादी भनेर र यो अभियानको सक्रिय अभियन्ता पनि उहाँ हुनुहुन्छ।
राजावादी भन्नुहुन्छ सिधा कुरा गर्दाखेरि।
शेखरजङ रायमाझीले चाहिँ भित्र आएर र ज्ञानेन्द्र शाहीलाई चाहिँ खुकुरी प्रहार भयो, आक्रमण भयो, उहाँ चाहिँ अहिले अस्पतालमा हुनुहुन्छ भनेर उहाँ भित्र आउनुभयो होइन। र त्यसपछि हामी त आत्तियौँ। र त्यसपछि सुरेन्द्र सरले के भन्नुभयो भने ल ज्ञानेन्द्रजीले आक्रमण भएको रहेछ, ल उहाँले भन्नुहुन्छ अब के भएको रहेछ उहाँलाई सोध्नु भनेर उहाँले भन्नुभयो। त्यसपछि शेखरजङ रायमाझीले के के भएको थियो भन्ने कुरा भइरहेको थियो। म चाहिँ क्यामेरा बन्द गरेर म दौडिहालेँ होइन, र म बसिनँ।
तपाईँ त्यहाँ बस्नु भएन।
र अरू प्रेस मिट चाहिँ अरू कुराहरू चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको थियो त्यहाँभित्र।
भनेपछि त्यहाँ त तुरुन्तै जान सकिन्थ्यो नि त।
र
ज्ञानेन्द्र मरे मरोस् भने होइन त्यो।
त्यसपछि आक्रमण भइसकेपछि जुन ज्ञानेन्द्र शाहीलाई चाहिँ प्लेनमा यता काठमाडौँ ल्याउनु भयो होइन, र त्यसपछि रातारात शेखरजङ रायमाझीले सुरेन्द्र भण्डारी सरलाई गाडीमा लिएर आउनुभयो काठमाडौँ।
दुईजना सँगै गए, सँगै आए, सल्लाह गर्दै गए, सल्लाह गर्दै गए, आए।
बालकृष्ण सर हामी चाहिँ अर्को गाडीमा आयौँ।
नेपालको लागि नेपाली अभियानमा प्रमुख सल्लाहकार योजनाकार शेखरजङ रायमाझी भनेर भन्यो भनेदेखि यो गलत हुँदैन क्या।
र त्योभन्दा अगाडि ज्ञानेन्द्रजीहरूको
अनि राजाको मान्छेले आएर के चाहिँ त्यो एउटा चाहिँ अभियान चलाउँछ भनेदेखि हामी राजावादी हो भनेर मैले के पनि भन्न खोजेँ होइन। मैले हेर्नुहोस् है, पहिला उहाँको कुरा सिद्धियोस्।
एउटा कुरा, र त्यसपछि शेखरजङ रायमाझी बाहिर जब ज्ञानेन्द्र शाहीलाई आक्रमण भएको गाडी बाहिर आउँदाखेरि ग्लोबल होटेलभित्र छिर्न लाग्दाखेरि चाहिँ उहाँहरूले शेखरजङ रायमाझीलाई देख्नु भएको रहेछ ज्ञानेन्द्रजीहरूले चाहिँ, र शेखरजङ रायमाझी चाहिँ बाटोमै हुनुहुँदो रहेछ। र उहाँलाई देखिसकेपछि चाहिँ अब उहाँ रहेछ, उहाँलाई पनि लगेर जाउँ भनेर उहाँहरूले गाडी चाहिँ स्लोमा लिएर आउनु भएछ होइन। र त्यसपछि आक्रमण भएको रहेछ र अन्तिममा प्रेस मिटमा आएर खबर गर्नुभएको पनि शेखरजङ रायमाझीले नै हो।
भनेपछि षड्यन्त्र शेखर जङका लागि भनेर गाडी स्लो गर्दाखेरि कुटाइ खाइयो, त्यस पछाडि गएर त्यो खबर पनि उहाँले नै लैजानु।
पिटाइ खाएको उभिएर हेर्नुभयो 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 हेर्नुभयो, हेर्नुहोस् है, हो उहाँले पिटाइ हेर्नुभयो, बकाइदासँग उभिएर हेर्नुभयो हेर्नु
पछि अस्पताल पुगिसकेपछि
के डिजाइनिङमै थियो त ज्ञानेन्द्र शाहीमाथिको आक्रमण?
बिचरा बिचरा शेखरजङ दाईको अलिकति भुँडी ठुलै पनि छ, मान्छे पनि अब दौडिन सक्नु भएन होला होइन, उभिएर हेर्नुभयो होला मजाले, निकै बेर पिटाइ खाएपछि हेर्नुभयो होला। त्यसपछिबाट चाहिँ अब त सिद्धो होला केटो भनेपछि गएर माथि गएर खबर गर्न जानुभएको हो कि त्यहीँ बसेर किन ग्वार ग्वार भन्नु भएन, त्यहीँ उतापट्टि पुलिस त किन भन्नु भएन, भित्र प्रेस मिट भइरहेको छ भन्ने उहाँलाई थाहा छ। अनि प्रेस मिटमा गएर चाहिँ ल पिटाइ खायो बाहिर भएर भनिसकेपछि अझ पनि सुरेन्द्र भण्डारीहरू जुरुक्क उठेर भाइ प्रेस मिट बन्द गर ल त्यो बाहिर के हो भनेर दौडेर जानुहुन्न भनेदेखि 7 मिनटसम्म अझ पनि उहाँले कन्टिन्यू प्रेस मिट गर्नुहुन्छ भनेदेखि के त अनि लास्टमा चाहिँ राजनीति गर्नु, उसलाई मारेर भोलि हाम्रो स्वर्गीय ज्ञानेन्द्र चाहिँ शाहीलाई यो गर उसो गर भनेर चाहिँ गर्नु खोजी होइन। सुर्खेतमा पिटाइ खायो, सुर्खेतमा पिटाइ खाएपछि हेर्नुहोस् अझसम्म मान्छेहरू बाहिर के भ्रम छ भनेदेखि सुरेन्द्र भण्डारीहरूले त्यो उसलाई चाहिँ त्यहाँबाट चाहिँ के अरे चाहिँ छुट्यायो। 9 दिनसम्म उसलाई खुट्टामा खुट्टा नबाच्या भएदेखि उसलाई पुलिसमा राख्थ्यो, ऊ कस्टडीमा बस्नुपर्ने व्यक्ति थियो, आरोप त्यो लागेको थियो नि त उसलाई। भनेपछि अस्पताल ट्रमा सेन्टरमा प्रहरी त्यता राखेर ऊ 9 दिनसम्म प्रहरीको निगरानीमा बसिरहेको व्यक्ति छ। भनेपछि ऊ अस्पतालबाट सिधै डिस्चार्ज भएर प्रहरीको चाहिँ के अरे ऊ के अरे रिहा भइसकेपछि घर आएको, भोलिपल्ट चाहिँ घर आएको छ। भनेपछि त्यत्तिकै पावर लगायो भएदेखि, त्यत्तिकै ठुलै अभियन्ताहरूले कामै गरायो भएदेखि त त्यो अस्पतालमा भर्ना भएको भोलिपल्टै उसलाई चाहिँ पावर सावर लगाएर चाहिँ दायाँ बायाँ गरेर अथवा चाहिँ केही बहस काज गरेर चाहिँ उसलाई भोलिपल्टै बन्दबाट के अरे चाहिँ त्यो के अरे हिरासतबाट मुक्त गर्नुपर्ने नि त।
आफ्नो तरिकाले परेको छ ज्ञानेन्द्र, आफ्नो तरिकाले छुटेको छ क्या, किनकि ज्ञानेन्द्र गल्ती गरेको छैन।
जस्तो अब ज्ञानेन्द्र साईको पोजिसन के हो त भन्ने एउटा जिज्ञासा छ क्या।
ज्ञानेन्द्र साईको पोजिसन के हुनुपर्छ?
उहाँले त स्पष्ट भनिसक्नु भएको छ म यही अभियानमा छु, त्यस्तो केही पनि भएको छैन।
छुनुपर्छ,
विनयजङ र पवित्राले भनेको उनीहरूको व्यक्तिगत कुरा हो, त्यसमा मेरो केही पनि सहमति छैन। उनीहरूले जेसुकै भन्दै हिँड्नुन् बोल्दै हिँड्नुन् त्यसको जिम्मेवारी पनि उनीहरूले नै लिनुपर्छ भन्ने कुरा भनिसक्दाखेरि त तपाईँहरू त यता न उताको हुनुहुन्छ, त्यो त स्पष्ट हुनुभयो नि त।
अभियानमा हुनुपर्छ। हो होइन, हाम्रो आफ्नै अभियान छ बाबा, हामी आफ्नै अभियान छ, आफ्नै अभियानबाट मलाई पनि
तपाईँले बोलेको ज्ञानेन्द्र साईलाई नै मन पर्दैन भने तपाईँ चाहिँ किन तारो बन्ने भन्नु खोजेँ क्या मैले चाहिँ।
होइन ज्ञानेन्द्र साईलाई मनपर्छ पर्दैन,
यस्तो हामीले नागरिकको आफ्नो आवाज आफ्नो कुरा राख्दाखेरि उहाँलाई चित्त बुझ्दैन भने त त्यो उहाँको कुरा हो होइन। हामीले त हाम्रो कुरा त राख्न पाइयो नि, हामीले चित्त नबुझेको कुरा आज जसले ज्ञानेन्द्र साईलाई समर्थन गर्नुभएको छ, जसले ज्ञानेन्द्र साईको विचारलाई मान्नु भएको छ होइन, ती सबै नागरिकको आवाज हामीले बोलेको हो कि खासमा हामीले जे देख्यौ त्यही बोल्यौँ।
उहाँको कमजोरी हो नि त। फेरि नागरिकको कुरा राख्नु पाइएन,
त्यसैले ज्ञानेन्द्र साईले अभियान
यो भाँड्नुपर्ने आवश्यकता छैन क्या यसमा।
जस्तो मान्छेले आशंका गरे चाहिँ जसरी तपाईँले भन्नुभयो यो सबै स्क्रिप्ट सिकाउँछन्, यस्तो बोल भन्छन्, आज विवश भएर बाध्य भएर ज्ञानेन्द्रले बोलिरहेको छ भने चाहिँ त्यस्तो बाध्यता के छ?
छोड्नु हुँदैन।
जस्तो हिजो अस्ति कुरा आएको थियो नि त, 25,000 महिनाको तलब दिएर राखेका छन् अथवा केही एग्रिमेन्ट गरेका छन् ज्ञानेन्द्र साईसँग भनेपछि केही दबाब र प्रभावमा त पक्कै ज्ञानेन्द्र साई छैनन्, छन् नि त सत्य कुरा बोल्न नसक्नुको पछाडि।
होइन होइन, त्यो यस्तो मलाई ज्ञानेन्द्रले पैसै लिएर बसेको छ अथवा तलबै खाएको छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन।
तर एउटा एग्रिमेन्ट त पक्का छ है सुरेन्द्र र बालकृष्णसँग, ल्याब चाहिँ लगाएका छन् ज्ञानेन्द्र साईले।
विश्वास एग्रिमेन्ट ज्ञानेन्द्रले लगाएको छैन, सुरेन्द्र र बालकृष्णले बरु कहाँ दरबारतिर गएर सरकारतिर गएर लगाएको, त्यो म देखाउँछु भने पक्नुहोस् न क्या। तपाईँ क्लियरै हुने हो भनेदेखि म देखाउँछु क्या। तिनीहरूको मिटिङमा मलाई बोलाउनु नै फेरि औकात र आँट छ भनेदेखि म कुरा गर्छु तिनीहरूसँग, आउँदैनन्।
प्रमाण त आइहाल्छ नि, सत्य कुरा त बाहिर आइहाल्छ नि एक न एक दिन।
भोलि जनता हत्केलाले छेक्न सकिन्छ सूर्यलाई, उहाँहरूले कतैतिर चाहिँ राजै ल्याउने होला भनेर मैले भन्न खोजेँ यति मात्रै हो भनेदेखि शेखरजङ रायमाझी हेर्नुहोस्, राजा मान्न पाइन्छ, जुनसुकै दल मान्न पाइन्छ, आएकै त्यही छ, व्यवस्था त्यही हो नि त।
उहाँहरू स्पष्ट हुनु पर्यो।
हामीले पनि यसरी बोल्न पाइरहेको छौँ, यो पाइन्छ नि त। भनेपछि राजा आऊ देश बचाऊ भनेर शेखरजङ रायमाझी बिचरा वर्षौँदेखि लाग्नु भएको छ, आज पनि उहाँ खुलेआम लाग्नु भएको छ। हाम्रो एकजना साथी हुनुहुन्छ सन्तोष राजावादी भाइ होइन, उहाँ पनि छातीमा ट्याटो खोपेर लाग्नु भएको छ। उहाँ जस्ता अरू धेरै अभियन्ताहरू हुनुहुन्छ जो राजा चाहिन्छ राजा चाहिन्छ, हामी चाहिँ राजाकै लागि हामी लडिरहेको छौँ भनेर चाहिँ नि उहाँहरू हिँड्नु भएको छ हो। अनि शेखरजङ रायमाझीलाई नेपालको लागि नेपाली अभियानमा जोडाएर भ्रष्टाचारको कुरा गर्दा र जनता 46 सालदेखि झुक्किँदै आएका जनतालाई पछिबाट चाहिँ उहाँले आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निको पर्सि त यिनीहरू कहाँ गएको छ र कसरी सहमति गरेर आएको रहेछन् के रहेछ भन्ने खालको त यिनीहरू खुल्छ। खुलेपछि अनि जनता सुन्नुहोस् है, अनि सुन्नुहोस् न, अनि सुन्नु, अनि सुन्नु, अनि होइन, अनि त्यही अभियानमा लागेका अरू हामी लागेका अभियन्ताहरूले ए तिमीहरूको यसो भन्थ्यो आखिरमा यो रहेछ भनेर भनाइ खानुभन्दा बरु अहिले नै उहाँहरू क्लियर भएर आइदिनुहोस्।
अब के हुन्छ त्यो समयले देखाउला, अहिले चाहिँ समय दिनु यहाँ दुवैजना धन्यवाद छ।
राजावादी हो भनेदेखि हामी राजा ल्याउन हिँड्या हो भनेर भन्नुहोस्। हामी को को उहाँको चाहिँ त्यो चित्त बुझ्छ, ज्ञानेन्द्रलाई चित्त बुझ्छ भन्ने ज्ञानेन्द्र पनि आउला बस्ला, अरू सबै आउलान् होइन। चित्त नबुझ्नेहरू चाहिँ नि छुट्टै यस्तै त रहेछ नि भनेर आफ्नो बाटो लाग्लान्। तर भ्रष्टाचारको कुरा, ठुला कुरा, गजब कुरा गरिदिने, ल तिर माऱ्यो है हान्यो केटोले गऱ्यो अब भने जस्तो चाहिँ कुरा के अरे अभियन्ताहरू गर्ने, बिचरा ज्ञानेन्द्रलाई पटक पटक पिटाइ खुवाउने, आँखाको तारो न सुरक्षा छ, न के खाइस् बाबु, न के खाइस् बाबु, न के छ, न छ। हिजो अस्तिको प्रेस मिटमा सबै ढाँट्नु भएको छ। मैले परिवारसँग कुरा गरेको छु, मैले त्यो के अरे
प्रत्येक शब्दमा उहाँले झुट बोल्नु भएको छ कि सुरेन्द्र सरले अस्तिको प्रेस मिटमा पनि।
माइती घरको कार्यक्रममा त्यो त प्रेस मिटको त्यो ढाँचाले देखियो क्या। प्रेस मिटमा ढाँचा उहाँले बोलाउनु भएका पत्रकार, उहाँलाई अलिकति कडा सोध्ने पत्रकारलाई उहाँले के भन्नुभएको छ त, होइन म तपाईँलाई बेग्लै चाहिँ नि अन्तर्वार्ता दिउँला, अहिलेलाई चाहिँ हाम्रो मात्र पत्रकार। र त्यहाँ सुन्नुहोस् है, यस्ता खालका नौटङ्की हो जनता,
यस्तो राजनीति के का लागि हो कि देश र जनताको हितको लागि काम गर्ने भन्ने, अनि प्रत्येक शब्दमा चाहिँ झुट बोल्दै हिँड्ने, यो त भएन नि, यो त जनतालाई झुक्क्याएको भयो नि।
प्रत्येक कुरा झुट छ। अस्तिको प्रेस मिटका प्रत्येक कुरा झुट छन्, प्रत्येक कुरा झुट छन्। म एउटा बाहिर बसेर अभियानमा हप्ताको एक दिन जाने अनि आफ्नो काम गरेर बस्ने व्यक्ति होइन, 24 घन्टा ज्ञानसँग हुने व्यक्ति हुँ म। उनीहरूले कति फेरि फोन गर्छन्, के के फोन गर्छन्, कस्तो कुरा गर्छन् थाहा छ मलाई। माइती घरको कार्यक्रममा फोनै गर्दैनन्, ल फेरि फोन भइरह होला भन्नु भएको तपाईँले। माइती घरको कार्यक्रममा 11 बजे कार्यक्रम 11:30 बजे भनेर ज्ञानेन्द्रले, कि ज्ञानेन्द्रको मूल्य छैन, मान्यता छैन, ज्ञानेन्द्र मान्छे होइन। आज त्यो अभियानमा ज्ञानेन्द्रले यति योगदान दिएर यहाँ पुऱ्याएको छ भन्ने कुरामा तैँले 11:30 बजे कार्यक्रम किन राखिस् त बाबु, किन के थियो र, तेरो स्वास्थ्य ठिक थिएन कि अथवा तँलाई कतै जानु पर्थ्यो कि, एकल फोन गरेर सोध्न सकिन्थेनन्? उनीहरूले पनि फोन गरेनन् न ज्ञानेन्द्रले फोन गरे होइन।
उहाँ चाहिँ आफ्नो निज निर्णयमा 2:30 बजे कार्यक्रम राख्ने, जुन कार्यक्रम राखेको चाहिँ ज्ञानेन्द्र साईलाई थाहा नै छैन।
राति 9:30 10:30 11 बजे फोन गरेर ज्ञानेन्द्रलाई बकाइदा धम्कीपूर्ण म्यासेज आएको छ।
ए सुरेन्द्र भण्डारीले त्यो म्यासेज पठाउनु भएको, तपाईँले हेर्नु भएको छ त्यो म्यासेज
त त्यो अब फोन म्यासेज आउने बेलामा म छु, अब सत्य कुरा बोल्दै जानु पर्यो भने बाध्य भएर तपाईँले यसै गरी सोधिरहनुहुन्छ र यसै गरी सुरेन्द्र भण्डारीले भँडुवा हुन् भनेर भन्दै जानुहुन्छ भनेदेखि सत्य कुरा ल्याप्ची लाएर आएका कागज पनि म ल्याएर प्रेसको अगाडि देखाउन बाध्य हुन्छु। यिनीहरूले राजा ल्याउनुपर्छ भनेर चाहिँ कहाँ कहाँ गएर चाहिँ के चाहिँ सहमति गरेर आएका धेरै छन्, धेरै देख्ने मान्छेहरू छन्। ज्ञानेन्द्रको नाउँमा कति बेसी ल्याएर आएका छन् यिनीहरूले।
आएको छैन अरे, पैसा आएको छैन।
दरबार निकटका व्यक्तिहरूसँग दिने मान्छेलाई ल्याइदिन्छु म, यहाँ दिने मान्छेले ल्याइदिन्छु। पुरा पैसाको भएन।
आइरहेछ पैसा।
मैले पनि आजसम्म 218वटा व्यवहारिक लास मेरो पैसा, मेरो बाउको जग्गा बेचेर बन्दगी राखेर ऋण लिएर मैले 218वटा व्यवहारिक लास पोलेको व्यक्ति हुँ। मलाई पैसाको स्वार्थ छैन, साँच्चीकै छैन। ज्ञानेन्द्र भाइ हो, त्यही त्यो यति मात्रै हो मेरो कुरो। र अहिले पनि आश्रम मेरो 1 करोड 50 लाख पर्ने मेरो आफ्नै घरको मेरो महालक्ष्मी नगरपालिकाभित्रको त्यो जग्गामा मैले एउटा करेसा पारेको थियो, त्यो जग्गाको मूल्य 1 करोड 50 लाख, त्यो जग्गा मैले आश्रम बनाउँदैछु। मलाई पैसाको लोभ छैन। र अर्को कुरा गर्नुहुन्छ भनेदेखि मेरो
त्यो सुरेन्द्र भण्डारीको म्यासेज तपाईँहरूसँग सुरक्षित छ नि होइन?
सुरेन्द्र भण्डारीको म्यासेज सुरक्षित छ। र अर्को कुरो उहाँले चाहिँ नि आउने भए त्यही बेलामा आउने, 2:30 बजीदेखि आउने, 9 बजीदेखि यो भन्ने पाराले अङ्ग्रेजीमा होइन, उहाँले अङ्ग्रेजीमा म्यासेज, what is that? अङ्ग्रेजी हामीलाई पनि बोल्न आउँछ, अङ्ग्रेजी त ऊ हाम्रो चाहिँ त्यो लड्डु बाबाले पनि बोलिदिन्छ। यता अङ्ग्रेजी चाहिँ मा बोलेर साधारण ऊ गरेर दायाँ बायाँ गरेर जनता झुक्क्याउने, फकाउने, छक्क्याउने, गम जनतालाई प्रश्न पार्नु पऱ्यो, प्रश्न हामी यो हौँ भनेर आउनु पऱ्यो। भित्र उनीहरू प्रश्न हुनुहोस्। पहिला बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी लगायतका उहाँको टिम छ, टिम गुट बनाउनु भएको छ उहाँले, त्यो गुटै क्लियर भएर आओस् अनि हाम्रो ज्ञानेन्द्रलाई उहाँले प्रयोग गर्न पाउनुहुन्छ।
राजा ल्याबमा लगाएको ल्याप्चे लगाएको कागज पनि तपाईँहरूसँग सुरक्षित,
नभएदेखि ल्याउनु परेदेखि ल्याइन्छ। ज्ञानेन्द्रको नाउँमा अस्पतालमा सुर्खेतदेखि लिएर कहाँ कहाँ त्यहाँदेखि के अरे पिटा खाँदाखेरि यहाँ जर साहब, मेजर साहब, को को साहबहरू हुनुहुन्छ, साहबहरूले कहाँ कहाँ गएर कति कति पैसा ल्याउनु भएको छ ज्ञानेन्द्रको नाममा, हामीलाई थाहा छैन। पैसाको यहाँ मैले पैसाको लागि कुरा गरेँ होइन, मैले सुन्नु न, मैले भन्न खोजिरहेको पैसा मैले पनि आफ्नै पैसा खर्च गरेर म सामाजिक पुण्यको लागि अथवा आफ्नो मन शान्तिको लागि काम गर्दै हिँडिरहेको व्यक्ति हुँ।
प्रविधिको कुरा गर्नुभएको
पैसामा मैले पैसा जोड्न खोजेँ होइन, तर त्यो कुरा ज्ञानेन्द्रलाई थाहा हुनु पर्दैन। आज ज्ञानेन्द्रको नाउँमा ज्ञानेन्द्रको सुरक्षाको लागि भनेर चाहिँ बाहिर बसिनुभएका साथीहरूले चाहिँ नि ज्ञानेन्द्र आफैलाई फोन गर्नुहुन्छ कहिले काहीँ चाहिँ उसमा हामीले यति पैसा पठाएको छौँ तपाईँको सुरक्षाको लागि, 2 लाख 1 लाख के 50,000 तपाईँको सुरक्षाको लागि है, तपाईँ असुरक्षित हुनुभयो भनेर त्यो कुरो ज्ञानेन्द्रलाई थाहा छैन। भनेपछि अनि ज्ञानेन्द्रलाई म के पनि हुन दिन्न क्या, यति मात्रै कुरा हो।
अन्तिममा
उहाँहरू क्लियर भएर आउनुहोस् अभियानमा, हामी पनि साथ भएर लागौँला। हामी लागेर पनि अभियान ठुलो हुने होइन होला, नलागेर पनि अभियान सकिने होइन होला, होइन। तर उहाँले ज्ञानेन्द्रलाई जब जब प्रयोग गर्न खोज्नुहुन्छ नि, म ज्ञानेन्द्र प्रयोग भएको छ भन्दिनँ, ज्ञानेन्द्र कसैसँग चाहिँ प्रयोग हुने कसैसँग बिक्ने मान्छे नै होइन। म विगत 11 वर्षदेखि चिन्छु, 11-12 वर्ष अगाडिदेखि उसलाई चिन्छु। देशभक्त पहिलादेखि नै ऊ अन्याय अत्याचार विरुद्ध लड्ने स्पष्ट वक्ता। ऊ त्यस्तै पऱ्यो भनेदेखि दाजु भाइ बाउ ए के हो न्यायअनुसार हुनुपर्छ भनेर चाहिँ हिँड्ने खालको व्यक्ति हो। र आज पनि उसले त्यही गर्दैछ, त्यसमा खुसी लाग्छ, गर्व गर्नुपर्छ। एउटा त्यस्तो सार्थक र निडर नेपालीको छोरो चाहिँ हामीसँग छ र हाम्रो एउटा सबै चाहिँ त्यो नेपालीको आवाज बोल्दैछ, त्यसमा चाहिँ खुसी मान्नुपर्छ। तर पटक पटक ज्ञानेन्द्रलाई नै पिटाइ खुवाउन खोजिन्छ, पिटाइ खाए खाओस्, उसले पिटाइ खायो भनेदेखि हाम्रो अभियानलाई फाइदा भयो, राज्यलाई घाटा भयो भन्ने खालका कुरा गरिदिने, हामीले गर्दाखेरि ज्ञानेन्द्र शाहीलाई आज यो स्थानसम्म पुऱ्यायौँ भनिदिने होइन। ज्ञानेन्द्र शाही एउटा चाहिँ घरमा पालेको चाहिँ एउटा साधारण एउटा चाहिँ जनावरको जति पनि भाउ चाहिँ नगर्दै सकेपछि चित्त जसको पनि दुख्छ। ज्ञानेन्द्रले मैलाई चित्त दुखिया छैन, बुझिया छ, गजब छ, एकदम खुसी छु, एकदम खुसी छु, म सँगै छु भनेर भन्दाखेरि उनीहरूका हावभाव, सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेका हावभाव, अनुहारको एक्सप्रेसन हेर्नुहोस्। किनकि म पनि रिहाब सेन्टरमा मनोसामाजिक उपचार गर्ने व्यक्ति हुँ, बुझ्नु भएन। ज्ञानेन्द्र त केही बोल्ला कि भनेर यसो गरेर बस्नु, के प्याचै बोलिदियो भनेदेखि त के गर्ने, भोलि त सिद्धिन्छ। र त्यो अस्तिको प्रेस मिट, किनकि हाम्रो पनि मान्छे ठाउँ ठाउँमा राखेको छ नि त, प्रेस मिट बा सिद्धेर आएपछि आज धेरै खुसी लाग्यो, आज यति गर्नु पर्थ्यो मैले भनेर चाहिँ नि बालकृष्ण न्यौपानेले पसिना पुछे भनेर भन्ने मान्छे पनि छन् यहाँ। किनकि यति मलाई गराउनु थियो के अरे चाहिँ नि ज्ञानेन्द्रकै मुखबाट ज्ञानेन्द्रको दाई जो विनयजङ बस्नेत भनेर भन्छ ज्ञानेन्द्रले जहिले पनि हामी एउटै एका घरको परिवार हौँ क्या, वास्तविकता त्यो हो। हेर्न आउनुहोस्, यो 9 महिना अगाडिदेखि ज्ञानेन्द्र चाहिँ हिट भयो अरे, गजब भयो अरे, अभियानमा लागेर भनेर चाहिँ ज्ञानेन्द्र भाइ आऊ भनेर भने व्यक्ति होइन। हामी सँगै भान्सा पकाएर खाएको छौँ, सँगै लुगा छाटेर लगाएका छौँ, सँगै खोलामा चाहिँ गएर लुगा धोएका छौँ, एउटै ट्युसन सेन्टरमा उसले पढाउँथ्यो, सँगै बसेर खाएका छौँ, उसले पढाएका व्यक्तिहरू अहिले हाम्रो गाउँमा हेर्न आउनुहोस्। भनेपछि एका घरका परिवार जस्तो वल्लो घर पल्लो घर भएर चाहिँ हामी दुःख साटेका व्यक्ति हो। त्यो भएदेखि उसको विचार मलाई थाहा छ क्या, उसको दाई, उसको बहिनीहरू, अहिले बहिनी बिचरा जान्छ खुलिन्छ।
हुन्छ, अब रहस्यका पर्दाहरू समयसँगै खुल्दै जानेछन् है।
हेर्नुहोस्, हाम्रो यति कुराले खुलिने होइन, खुल्न बाँकी छ, खुल्छन्, जनताले भोलि सोध्छन् प्रश्न। त्यो बेलामा आफ्नै छोराले पनि तपाईँ त खुब भ्रष्टाचारको कुरा गर्नुहुन्थ्यो सुरेन्द्र राज साहब, होइन, खै त आखिरमा त कुरा त अर्कै रहेछ नि त, लाल लाग्दैन भन्यो भने उत्तर के दिनुहुन्छ उहाँले? एउटा सानो मन्त्री खानलाई, एउटा कानुन मन्त्री खानलाई, एउटा केही उ गर्नलाई, एउटा कुनै पदमा पुग्नलाई आफ्नो एउटा गुट बनाएर चाहिँ भोलि वार्ता गरेर चाहिँ के गरौँला भनेर त्यो व्यक्तिगत स्वार्थको लागि बिचरा एउटा भर्खर आएको केटो, एउटा भरभराउँदो देशको लागि बोल्ने केटो, देशको लागि एउटा सबैले देशवासीले आशा गरेको केटोलाई पटक पटक मारिदिने, पटक पटक ढालिदिने, पटक पटक सिद्ध्याइदिने, पटक पटक त्यसलाई एउटा चाहिँ डिमोरलाइज गरिदिने काम छ नि उहाँ जस्ता पढालेखा व्यक्तिहरूले र एउटा त्यो अभियन्ता भनेका व्यक्तिहरूले गर्नु हुँदैन। मैले एउटा हस्
हुन्छ, धन्यवाद छ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस् हस् हस्।
हस् हस्, धन्यवाद।